नमस्कार, जय श्री हरि। विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर आउने क्रममा वृष राशिको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। वृष राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि 2083 साल के कस्तो रहन्छ, कुन कुन क्षेत्रमा काम गर्दा विशेष सचेत र सतर्क रहनुपर्छ, वृष राशिको 2083 सालको ग्रह गोचर अनुसार भाग्यफल हजुरहरू समक्षमा पुरा राखिनेछ। 2083 सालमा कुन कुन महिना वृष राशि हुने महानुभावहरूका लागि राम्रो रहनेछ, कतिको शुभ रहन्छ, कुन कुन महिनामा अलिकति ज्यादा सतर्क रहनुपर्छ, अशुभलाई शुभ बनाउनका लागि हुन सक्ने घटना दुर्घटनाबाट बच्नका लागि 2083 साललाई राम्रो बनाउनका लागि के गर्दा राम्रो हुन्छ त, वृष राशि हुने महानुभावहरूका लागि उपाय केही टिप्सका साथमा पुरा राशिफल राखिनेछ। तपाईहरुको जन्म अनुसार वा जन्म लग्न अनुसार, जन्मेको जुन राशि अनुसार तपाईहरुको राशि वृष हो या बोलाउने नाम अनुसार नामको अगाडिको अक्षरमा जस्तै इ, उ, ए, ओ, वा, वि, बु, वे, बो, यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने हजुरहरूको वृष राशि हुन्छ। स्वास्थ्य क्षेत्र तपाईहरुका लागि कस्तो रहन्छ, धनको स्थिति, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, राजनीतिक जीवन अथवा पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्द व्यापार, सामाजिक क्षेत्र अथवा अन्य विभिन्न हजुरहरू क्षेत्रहरूमा हुनुहुन्छ भने विविध क्षेत्र र विषयको बारेमा यहाँ जति पनि कुराहरू आउनेछन् हजुरहरू सबैको कल्याणका लागि आउनेछ। साथै विद्यार्थीवर्गका लागि विक्रम सम्वत 2083 साल कस्तो रहन्छ त, कतिको शुभ अथवा शुभ्य फाव्य रहन्छ 2083 साल, त्यसको बारेमा पुरा चर्चा हुन्छ। भिडियोलाई पुरा हेर्दै र सुन्दै अगाडि बढ्नुहोला, पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियो हेर्दै जाँदा केही बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। केही प्रश्न जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। हजुरहरूलाई आफ्नो राशि थाहा भएन भने जन्मेको साल, महिना, गते, समय, आफ्नो जन्मस्थान, देश अथवा जिल्लाको नाम कमेन्ट बक्समा राखेर प्रश्न सोध्न सक्नुहुनेछ। भ्याएसम्म हामीले कमेन्टबाटै उत्तर दिने प्रयास गर्छौँ अथवा हजुरहरूले टीकाराम पौडेल अफिसियल फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि हजुरहरूलाई हामीले पालै पालो एकैचोटि त सम्भव नहुन सक्छ, बिस्तारै एक एकजना गर्दै हजुरहरूलाई हामीले समय दिँदै जानेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामुन्नेमा पुर्याउन सक्नुहुनेछ। लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। अहिलेसम्म पनि हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै महत्त्वपूर्ण प्रामाणिक भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। अब म फटाफट अगाडि बढ्छु। हामीले सर्वप्रथम बुझ्नुपर्छ वृष राशि हुने महानुभावहरूको गुण र स्वभाव कस्तो हुन्छ त। म यहाँ केही कुराहरू बताउनेछु। यो कुराहरू हजुरहरूको कति पर्सेन्ट मिल्छ कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। हजुरहरूले लेख्नुभयो भने हामीलाई थप खोज रिसर्च गर्न सजिलो हुनेछ। यहाँ मिले अनुसार नै हजुरहरूको आफ्नो राशि चिन्न पनि हजुरहरूलाई सजिलो हुनेछ र राशिफल पनि मिल्न सक्नेछ। यही विश्वास हामीले राखेका छौँ। श्रवण गर्दै अघि बढ्नुहोला। गुण र स्वभाव। हजुरहरू वृष राशि हुने महानुभावहरूको राशि स्वामी शुक्र ग्रह हो, पृथ्वी राशि हो अनि ह्रस्व सम दीर्घ राशिमा तपाईहरूको सम राशि हो, पृष्ठोदय राशि हो। चर स्थिर दुई स्वभाव राशिमा वृष राशि स्थिर राशि हो। तपाईहरू मृदुभाषी, मिठो बोल्ने हुनुहुन्छ, शान्त स्वभावको हुनुहुन्छ भनेर भन्ने गरिन्छ। स्थिर राशि हुने भएकाले तपाईहरूमा विशेष धैर्यता रहन्छ, ऐश्वर्यशाली तपाईहरू रहन सक्नुहुन्छ। आफ्नो कार्यलाई गोप्य राख्ने अथवा भर्सक गोप्य तरिकाले काम गरौँ भन्ने भावका तपाईहरू हुन सक्नुहुनेछ।
विशेष सम्मानित हुने, मान सम्मान प्राप्त गर्न सक्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ र धन मान तपाईहरूलाई मिल्छ, तर हातमा धन पैसा अलि टिकाउनु होला, तपाईहरूको छिटो खर्च हुन सक्छ। तपाईहरू पुरुषहरूमा पनि स्त्री स्वभाव हुन सक्छ, भन्नुको मतलब लजालु स्वभाव हुन सक्नेछ। सुख सुविधा छिटै प्राप्त होस् भन्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। गहिरो चिन्तन गर्ने, भोग विलास रमाउने खालको तपाईहरू हुनुहुन्छ अथवा भोग विलासमा भिज्ने अथवा त्यहीँनेरि रमाउने खालको नीति जान्ने मिलनसार व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। सबैलाई सहयोग गर्ने र विशेष अरूलाई चाहिँ आफूले आफू रितिएर भए पनि साथ दिउँ भन्ने स्वभावको तपाईहरू पर्न सक्नुहुन्छ। शान्त स्वभाव, धार्मिक व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। तपाईहरू अलिकति केही हठी हठी स्वभावको पनि हुन सक्नुहुनेछ। यो चाहिँ अलि नराम्रो बानी हो, यसलाई सुधार गर्नुभयो भने अझै राम्रो हुन्छ। आफू सुन्दर रहन, शरीरको धेरै ख्याल गर्ने व्यक्तिको रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। विशेष सबैलाई आफूतिर आकर्षित गर्न सक्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीमा अलि ज्यादा विवाद हुन सक्ने सम्भावना ज्यादा हुन सक्ने सम्भावना वृष राशि हुने महानुभावहरूका लागि प्राय रहनेछ। सफा हृदय भएको तपाईहरू हुनुहुन्छ, खुल्ला हृदय नि, एकदम केही कुराहरू चाहिँ प्रष्ट वक्ताका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले पनि परदेश मन पराउन सक्नुहुन्छ। बाध्यतावश स्वदेशमै रहनुपर्ने भयो भने पनि विदेशी केही धन लिन सक्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। अब शास्त्रीय स्वरूप अनुसारको पनि म कुरा गर्दैछु। जस्तै वृष राशिका महिलाहरू कस्तो हुन सक्नुहुन्छ त भन्दा स्थूल शरीरवाला, ओठ र नाक मोटो भएको प्रकृतिका रूपमा हुन सक्नुहुनेछ। कफ रोग तपाईहरूमा हुन सक्नेछ। धनधान्य पूर्ण र समृद्धशाली, सम्पत्तिको सन्तुष्टि महसुस गर्ने, आफ्नो हातले धेरै खर्च गर्न रुचाउने, स्वधर्मको अपेक्षा परधर्ममा उत्सुकता अनि स्वल्प सन्तति सुख, हर प्रकारका कार्यमा समर्थ, जल भय रहन सक्ने तपाईहरूमा र शूल रोगबाट पीडित हुन सक्ने महिला वर्गका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ भने पुरुष वर्गहरू कान्तियुक्त, मनोहक चेहरा भएका, मजबुत शरीर भएका, शत्रु परास्त गर्न तत्पर र जाई लाग्ने स्वभावका, स्वल्प सुख तर शौखिन स्वभाव तपाईहरूमा हुन सक्छ। खर्च गर्न उदार, शीत ज्वर र गुप्तेन्द्रिय रोगबाट यदाकदा प्रभावित तपाईहरू हुन सक्ने स्वभावका हुन सक्नुहुन्छ। आफ्नो प्रभुत्व कायम राख्न तत्पर रहने व्यक्तिका रूपमा तपाईहरू पुरुष वर्ग रहन सक्नुहुन्छ। यी भनेका कुराहरू हजुरहरूले कति पर्सेन्ट मिल्यो, हजुरहरू जति पनि सुन्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि रिसर्च गर्न र हजुरहरूलाई दैनिक राशिफल, मासिक र वार्षिक राशिफलमा बताउन हामीलाई अझै सहज हुनेछ र राम्रो प्रस्तुति अझै हामीले दिन सक्नेछौँ। अब यो वर्ष विक्रम सम्वत 2083 साल तपाईहरूका लागि के कस्तो रहन्छ त भन्दा अब यो वर्षमा 11औं भावको शनि तपाईहरूका लागि अनुकूल रहनेछ। यो वर्षको सुरुवातमा बृहस्पति तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहने भए पनि जेठ 18 गतेबाट तपाईहरूको राशिबाट तृतीय भावमा बृहस्पति ग्रह रहने, जसकारण जसको दृष्टि सातौं भावमा, नवौं भावमा र 11औं भावमा रहनेछ। यो वर्षमा राहु ग्रह तपाईहरूको आफ्नो राशिबाट दशौं भावमा मङ्सिर 19 गतेसम्म, त्यस पछाडि नवौं भावमा रहनेछन्। केतु ग्रह चारौं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि तृतीय भावमा रहनेछन्। अब ग्रह गोचर अनुसार वार्षिक स्थिति, अब सबैभन्दा पहिले ग्रहहरूको गोचर हेर्दा बृहस्पति ग्रहको बारेमा म बताउँदैछु। वर्षको सुरुवातमा तपाईको राशिबाट दोस्रो भावमा जेठ 18 गतेपछि तेस्रो भावमा प्रवेश बृहस्पति ग्रहले गर्दै गर्दा तेस्रो भावबाट बृहस्पतिको दृष्टि सातौं, नौं र 11औं भावमा पर्ने भएकाले जीवनका महत्त्वपूर्ण क्षेत्रमा प्रभाव पर्नेवाला छ यो वर्षमा तपाईहरूका लागि। विशेष यो वर्षमा 11औं भावमा शनि तपाईहरूका लागि रहने भएका कारणले गर्दा यसले तपाईहरूलाई लाभ दिने, मित्रमा वृद्धि गराउने अथवा नयाँ नयाँ मित्रहरू बनाउन सक्ने, आयमा वृद्धि गराउन सक्ने, महत्वाकांक्षा पूर्ति हुने, सामाजिक प्रतिष्ठाको सङ्केत गरिराखेको छ।
अब राहु मङ्सिर 19 सम्म दशौं भावमा, त्यसपछि नौ भावमा रहने, केतु मङ्सिर 19 सम्म चारौं, त्यस पछाडि तृतीय भावमा रहँदा अब यही आधारमा हामी ग्रह अनुसार फल तपाईहरुलाई बताउँदैछौँ। ग्रह अनुसार अलग अलग फल। बृहस्पति दोस्रो भावमा हुँदा वैशाख जेठ 18 सम्म, जस्तै वैशाख कटेर जेठ 18 सम्म वर्षारम्भमा आर्थिक उन्नति हुन सक्ने अथवा वैशाख जेठको 18 सम्म भन्न खोजिएको हो र कुटुम्बमा केही वृद्धि हुने यो समय तपाईहरुका लागि रहनेछ। बोलीको प्रभावका कारणले गर्दा कामहरू बन्न सक्छन्। जस्तै तपाईहरुले बोलेर गर्ने केही कामहरू छन् भने वर्षको सुरुवातमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। तपाईहरु पत्रकारिता काम गर्नुहुन्छ विशेष अथवा चाहिँ जे भए पनि कुनै पनि क्षेत्रमा तपाईहरुले धेरै बोलेर गर्नुपर्ने कामहरू हो भने राम्रो हुन्छ भनेर भन्न खोजिएको हो। परिवारमा सुख र राम्रो भोजनको योग तपाईहरुका लागि वर्षको प्रारम्भमा मिलिरहेको छ। जेठ 18 सम्म तपाईहरुले विशेष कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन सक्ने सङ्केत देखिएको छ। बृहस्पति तेस्रो भावमा जब जेठ 18 गतेपछि जान्छन् त्यस पछाडि पनि तपाईहरुमा केही साहसमा वृद्धि हुनेछ। सानातिना छुटपुट यात्राहरूको सङ्केत तपाईहरुका लागि रहनेछ। भाइ बहिनीबाट केही सहयोग रहे तापनि उनीहरूबाट तपाईहरुले चाहिँ अलिकति केही न केही लाभ लिए तापनि उनीहरू पनि केही न केही तपाईहरुबाट चाहने हुन सक्छन्। र अब दृष्टि सात भावमा रहनेछ बृहस्पतिको जेठ 18 गते पछाडि। त्यसैले वैवाहिक जीवनमा केही सुख मिल्ने यो वर्षमा रहनेछ भने व्यापारमा जस्तै साझेदारी रूपमा केही व्यापार व्यवसायहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ अथवा बढाइराख्नु भएको छ भने साझेदारलाई तपाईहरूले चाहिँ आफूतिर केन्द्रित गर्न सक्ने अनि साझेदारी कामबाट लाभ मिल्ने। अब बृहस्पति ग्रहको नौ भावमा दृष्टि पर्नाले भाग्यमा वृद्धि हुनेछ, धर्ममा केही वृद्धि हुनेछ भने गुरु कृपा तपाईहरूलाई मिल्न सक्नेछ। घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट तपाईहरूलाई आशीर्वाद मिल्ने, केही काममा चाहिँ सहयोग मिल्ने अथवा तपाईहरूलाई केही अर्थपूर्ण चाहिँ निर्णयहरू दिन सक्ने यस्तो देखिएको छ। अब बृहस्पतिको दृष्टि 11औं भावमा, अब 11औं भाव भनेको आय आर्जनसँग सम्बन्धित भाव भएका कारणले गर्दा आय र लाभमा वृद्धि हुने यसरी बृहस्पतिको चाहिँ ग्रह गोचर अनुसारको फल तपाईहरूलाई हामीले बतायौँ। अब शनिको प्रभाव तपाईहरूलाई कस्तो पर्छ त भन्दा शनि 11औं भावमा हुँदा आम्दानी बढ्ने, नयाँ कामको थालनी तपाईहरूले गर्न सक्नुहुनेछ, मान सम्मानमा वृद्धि हुनेछ। चाहिँ तपाईहरू कुनै सेयर बजार कारोबार आदिमा हुनुहुन्छ भने पनि केही हदसम्म सामान्य लाभ मिल्न सक्छ, मित्रहरूबाट सहयोग मिल्नेछ, ठुला सपनाहरू तपाईहरूले देख्न सक्नुहुन्छ। धेरै ठुल्ठुला सपनाहरू, ठुल्ठुला योजनाहरू तपाईहरूले बनाउने हो, तर सङ्घर्ष ज्यादा गर्नुपर्ने तपाईहरूलाई शनि ग्रहले गराउनेछन्। अब राहु ग्रह दशौं भावमा हुँदा मङ्सिर 19 सम्म तपाईहरूलाई शुभ फल, विशेष राजयोग कारक। यहाँ थोरै हामीले सच्याउनु पर्ने कुरा के छ त भन्दाखेरि शास्त्रमा भनिएको छ दशमे राहु गोचरे राज्य लाभम करोति छ शत्रु नाशम कुलम श्रेष्ठम गंगा स्नानम फलम लभेत भन्ने यी कुराहरू पनि छन्। अर्थात् दशौं भावको राहुले राज्यबाट लाभ दिने, शत्रुको नाश गर्ने, कुलको नाम राख्ने काम गराउँछ। तसर्थ मङ्सिर 19 सम्म करियरमा ठूलो सफलता तपाईहरूलाई मिल्न सक्ने सङ्केत पनि देखाएको छ भने राजनीतिक पद ओहदामा रहने व्यक्तिहरूका लागि उच्च पद तपाईहरूलाई प्राप्तिको सङ्केत पनि गराइरहेको छ भने शत्रुहरू तपाईहरूका आफै परास्त हुँदै जानेछन्। रोकिएका कामहरू बन्ने, सरकारी कामहरू बन्ने, तामेलीमा परेका फाइलहरूलाई तपाईहरूले अगाडि बढाउन सक्ने, त्यसबाट केही निचोडहरू निस्किने यस्तो अवस्था रहनेछ। समाजमा मान सम्मान बढ्नेछ, तपाईहरूको प्रभाव केही मात्रामा बढ्नेछ। व्यापार व्यवसायमा विस्तार गर्न सक्नुहुनेछ, साहसिक निर्णय लिने क्षमतामा तपाईहरूमा वृद्धि हुनेछ। अब अलिकति कहीँ न कहीँ तपाईहरूलाई चाहिँ कतै कतै दशौं भावमा रहेको राहुले अशुभ फल दिन्छ भनेको पनि सुन्नुभएको होला, तर हो यस्तो अवस्थामा चाहिँ तपाईहरूले अलिकति आफूभन्दा अग्रज व्यक्तिहरू, कोही मातापिता हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब दशौं राहु उपचय स्थानमा अति शुभ पनि मानिएको छ, त्यसै कारणले गर्दा यसले शुभ फल नै प्राय दिन्छ भन्ने हामीले बुझ्नु पर्यो। अब राहु नौ भावमा गइसकेपछि मङ्सिर 19 पछि मिश्रित शुभ अशुभ दुईटै फल तपाईहरूलाई यहाँ मिल्नेवाला छ। शास्त्रमा विशेष भनिएको छ धर्मस्थाने गते राहु धर्महानि प्रजायते, अर्को पितृरिष्टम मनस्तापम व्यर्थ भ्रमणमेव च यसरी पनि भनिएको छ। अर्थात् नवौं राहुले धर्मको हानि पनि गराउन सक्नेछ। तर यहाँनिर वृष राशिका लागि नवौं भावमा राहु रहनु यो अत्यन्त राम्रो पनि प्राय मानिन्छ। जस्तै कतै लामो यात्राका लागि राम्रो मानिन्छ, यो कुरा छ। तर पितालाई कष्ट पर्न सक्छ, व्यर्थको यात्रा गराउन सक्छ, यात्रा चाहिँ हुन सक्छ तर व्यर्थको हुन सक्छ। तसर्थ भाग्यमा केही अवरोध बनेको काम हुन सक्ने, जस्तै भाग्यमा केही अवरोध बनेको काम बिग्रन सक्ने, हो यस्तो हुन सक्ने, पिताको स्वास्थ्यमा अथवा बुबासँग विचार नमिल्न सक्ने, धर्म कर्ममा मन नजाने, नास्तिक विचार आउन सक्ने। तर विदेश यात्राका लागि भने यो राहु तपाईहरुका लागि शुभकारक बन्छ। जस्तै मैले अघि भने नि मिश्रित फल मिल्दैछ, कहीँ शुभ कहीँ अशुभ। त्यसैले तपाईहरु कतै विदेश जान चाहनुहुन्छ भने चाहिँ राम्रो हुन सक्नेछ। अब तीर्थयात्रा गर्दै हुनुहुन्छ भने केही बाधा अडचन पनि तपाईहरुमा आउन सक्नेछ। अब केतु तपाईहरुको चारौं भावमा हुँदा मङ्सिर 19 सम्म घरमा अशान्ति तपाईहरुलाई रहन सक्नेछ। मातृपक्षसँग मनमुटाव हुन सक्छ, विशेष माता पक्षसँग कुरा नमिल्न सक्ने, जस्तै आफूले एउटा कुरा भनिन्छ घरमा फेरि अर्को कुरा हुन सक्ने, यस्तो अवस्था रहनेछ। सवारी साधन आदिको प्रयोगमा अथवा सवारीसँग सम्बन्धित सम्पत्तिमा केही समस्याहरू आउन सक्छ, मन अशान्त चञ्चल रहने यस्तो अवस्था रहन्छ। केतु तृतीय भावमा गइसकेपछि मङ्सिर 19 गतेदेखि उता शुभ फल तपाईहरुलाई मिल्दैछ। शास्त्र अनुसार 3, 6, 11 भावको पापी ग्रह शुभ हुन्छ भनेर पनि भनिन्छ। त्यसैले साहस वीरता तपाईहरुमा वृद्धि हुनेछ। कहिलेदेखि त भन्दा मङ्सिर 19 देखि उता भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, सानो यात्रा तपाईहरुको हुन सक्छ, लेखन कार्यमा केही सफलता मिल्नेछ भने शत्रुमाथि तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने यो सङ्केत देखाइरहेको छ। अब जीवनमा हरेक क्षेत्रमा विस्तृत फल तपाईहरुलाई म यहाँ बताउँदैछु। जस्तै आर्थिक अवस्थाको बारेमा कुरा गरौँ। वृष राशि हुने महानुभावहरूको चाहिँ गोचर फल आर्थिक दृष्टिले राम्रो छ। जस्तै शनि 11 भावमा हुँदा र राहु दशम भावमा रहँदा मङ्सिरसम्म चाहिँ त्यहाँनिर रहँदा आम्दानीमा वृद्धि हुने, नयाँ कामको थालनी हुने, मान सम्मान मिल्ने, अनि बृहस्पति शुभ रहनाले वर्षारम्भमा आर्थिक उन्नति हुने, वैशाखमा धनहानि पीडा हुन सक्ने, जेठमा स्थान परिवर्तन, असारमा खर्च वृद्धि हुने र आर्थिक दृष्टिले साउन, कार्तिक, फाल्गुन र चैत महिना तपाईहरुका लागि शुभ देखिन्छ। नोकरी र व्यवसायमा रहने महानुभावहरूका लागि कुरा गर्दा पेसा व्यवसायबाट लाभ हुन्छ। यो वर्षमा मान सम्मान प्राप्तिको अवस्था रहनेछ। मङ्सिरसम्म राहु दशम भावमा हुँदा कार्यक्षेत्रमा तपाईको दबदबा कायम रहनेछ। शत्रुहरू परास्त हुनेछन्। पदोन्नतिको योग तपाईहरुलाई व्यापार व्यवसाय नोकरीको क्षेत्रमा रहेको छ। मङ्सिरपछि राहु नौमा भावमा जाँदा भाग्यमा केही ढिलासुस्ती भए पनि विदेशी सम्पर्कबाट लाभ तपाईहरुलाई मिल्नेछ र गुमेको धन प्राप्ति हुन सक्ने यस्तो सङ्केत पनि रहन्छ। अब वैदेशिक क्षेत्रको बारेमा कुरा गरौँ। यो वर्ष वैदेशिक क्षेत्रको काममा लाभ मिल्ने सङ्केत देखिएको छ। मङ्सिरपछि राहु नौमा भावमा जाँदा विदेश यात्राको प्रबल योग बन्ने, किनकि नौ राहुले परदेश बास पनि गराउन सक्छ। भदौ र असोजमा विदेश यात्राको राम्रो योग पनि तपाईहरुका लागि रहन सक्नेछ। अब अर्को प्रेम सम्बन्धको बारेमा कुरा गर्दा केतु चारौं भावमा हुँदा मङ्सिरसम्म प्रेममा दूरी हुन सक्छ, काहीँ कुराहरू नमिल्ने, गलत फहमी रहने, घरको अशान्तिको प्रभाव तपाईहरुमा रहने। मङ्सिरपछि केतु तृतीय भावमा जाँदा प्रेम सम्बन्धमा सुधार, साहसिक अभिव्यक्ति तपाईहरुमा रहन सक्नेछ। अब दाम्पत्य जीवनको बारेमा कुरा गरौँ। जस्तै बृहस्पतिको सातौं भावमा दृष्टि परेकोले वैवाहिक जीवन सुखद, जेठपछि झनै राम्रो हुन सक्ने सङ्केत। तर कहिलेकाहीँ श्रीमान श्रीमतीमा सामान्य विवाद भए पनि तपाईहरुले छिटो त्यो विवादलाई मिलाउन सक्नुहुन्छ। अब पारिवारिक जीवन जस्तै आफन्तबाट सहयोग मिल्ने देखिन्छ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। मङ्सिरसम्म केतु चारौं भावमा हुँदा घरमा अशान्ति, आमासँग मनमुटाव परिरहेको थियो भने त्यसमा केही सुधार पछि भएर जानेछ वर्षको अन्त्यतिर। मङ्सिरपछि केतु तृतीय भावमा जाँदा भाइ बहिनीसँगको सम्बन्ध, पारिवारिक सहयोग तपाईहरुलाई रहन्छ। तर पुस र माघमा आफन्तसँग केही विवाद चाहिँ फेरि देखिन्छ, त्यो दुई महिना कहिलेकाहीँ तपाईहरुमा त्यो रहन सक्नेछ। अब शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा पठन पाठन राम्रो रहनेछ। केतु चारौं भावमा हुँदा मङ्सिरसम्म घरको अशान्तिले गर्दा अलिकति पढाइमा तलमाथि कचकमचक हुन्छ कि ध्यान कम जान्छ कि भन्ने यस्तो स्थिति हो। मङ्सिरपछि केतु तृतीय भावमा जाँदा पढाइमा मन जाने, लेखन कार्यमा सफलता मिल्ने सङ्केत देखिन्छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। जस्तै स्वास्थ्यमा खासै समस्या नदेखिन सक्छ, तर पहिलेदेखि नै दीर्घ रोग छ, पहिलेदेखि नै केही समस्याहरू छन् भने अलग कुरा हो। असारदेखि कार्तिकसम्म स्वास्थ्य केही कमजोर पनि त्यो समयमा पनि रहनेछ। फेरि खासै समस्या नदेखिए तापनि यो असारदेखि कार्तिकसम्मको समयमा चाहिँ स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। कफ रोग, शीतज्वर, गुप्तेन्द्रिय रोगबाट सावधान रहनुपर्छ। जल भय, शूल रोगबाट बच्नुपर्छ भन्ने यस्तो स्थिति देखिन्छ। मङ्सिरपछि राहु नवम भावमा जाँदा पिताको स्वास्थ्यमा र आफ्नो खुट्टा वा जोर्नीमा केही सामान्य स्वास्थ्य समस्याहरू रहन सक्नेछ। यो कुरामा ध्यान दिनुहोला। खासै समस्या नदेखिए तापनि यी सामान्य असर चाहिँ तपाईँहरूमा रहन सक्छ भन्ने कुरा हो। अब दुर्घटना र जोखिमसँग सम्बन्धित कुरा गर्दा यात्रा गर्दा सावधानी रहनुहोला। खराब वा कुसङ्गत नगर्ने, गैरकानुनी कार्यमा संलग्न नहुने, राहु दशम भावमा हुँदा अति महत्त्वाकांक्षी भएर गलत बाटो नरोज्नुहोला, यो कुरामा ध्यान दिनुहोला। अब महिना अनुसारको फल म बताउँदैछु। जस्तै कुन महिनामा कस्तो फल मिल्दैछ त यो वर्षमा भन्दा वैशाखमा मानहानि र पीडाको फल मिल्नेछ, जेठमा स्थान परिवर्तन, असारमा खर्च वृद्धि, श्रावणमा सुख र धनलाभ, भदौमा मानहानि, असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा शत्रु नाश र सुख, मङ्सिरमा लामो यात्रा र धननाश, पुसमा स्वास्थ्य समस्या, माघमा मानहानि, फाल्गुनमा सुख र कार्यसिद्धि, चैतमा राम्रै धन प्राप्तिको यस्तो स्थिति तपाईहरुमा रहनेछ। अब आध्यात्मिक र धार्मिक प्रभाव तपाईहरुका लागि यो वर्षमा कस्तो रहन्छ त भन्दा धार्मिक काममा तपाईहरु चाहिँ रहन सक्ने अथवा त्यहाँनिर संलग्न हुनुपर्ने यस्तो अवस्था रहन सक्नेछ। त्यसैले शिवजीको मन्दिरमा दर्शन गर्नु यो वर्षमा राम्रो हुनेछ। ग्रह दानका केही कर्महरू गर्नु, सात्विक कार्य गरेमा ठुलो सफलता मिल्नेछ। मङ्सिरपछि राहु नवम भावमा जाँदा धार्मिक यात्रा हुन्छ, तर मनमा धार्मिक विचलन पनि आउन सक्नेछ। त्यसैले गुरुको शरण पर्नु तपाईहरुका लागि राम्रो हुनेछ। अब उपाय के गर्ने त भन्दा यो वर्ष राम्रो बनाउनका लागि केही उपायहरू, टिप्सहरू रहेका छन्। सकारात्मक सोच राखेर काममा अथवा आफ्नो कार्यमा प्रतिबद्ध हुने। दोस्रो नम्बरमा ग्रहदान गर्ने, सात्विक कार्य गर्ने, खराब वा कुसङ्गत नगर्ने, गैरकानुनी कार्यमा संलग्न नहुने, शुक्रबारको व्रत, सेतो वस्त्र दान, गाईलाई रोटी खुवाउने, शिवलिङ्गमा दुध चढाउने, राहुको उपाय मङ्सिर 19 सम्म राहु शुभ भए पनि उग्रता नबढोस् भनेर र त्यसपछि पनि राम्रो होस् भनेर शान्तिका लागि ओम राम राहवे नमः यो मन्त्रको जप गर्ने, कुकुरलाई खाना खुवाउने। केतुको उपाय श्री गणेश भगवानको पूजा गर्ने, केतुका लागि कुकुरलाई रोटी खुवाउने। सबैभन्दा राम्रो के हुन्छ त भने एकचोटि जन्मकुण्डली हेराएर गुरुहरूलाई विशेष देखाएर जन्मकुण्डली ग्रह गोचर अनुसार र कुण्डलीमा भएका ग्रहहरूको स्थितिलाई विचार गरेर हजुरहरूले एकचोटि चाहिँ ग्रह शान्ति गराउनु भयो भने तपाईहरुलाई जीवनमा सफलता मिल्दै जानेछ। के नगर्ने? गलत सङ्गत नगर्ने, विशेष झुटो आरोपबाट बच्ने, अनावश्यक खर्च नगर्ने, आवेशमा आत्तिएर निर्णय छिटो नलिने, विशेष मङ्सिरसम्म यो कुरामा ध्यान दिने। अब भाग्यशाली महिना श्रावण, कार्तिक, फाल्गुन र चैत। अब निष्कर्ष के निस्कन्छ त भन्दा वृष राशि हुनेहरूका लागि विक्रम सम्वत 2083 सालको गोचर फल राम्रो छ। मान सम्मान प्राप्ति, पेसा व्यवसायमा लाभ हुने, स्वास्थ्यमा पनि खासै समस्या अलिअलि अघि बताएअनुसारका केही देखिए तापनि धेरै ठुलै खर्च नगराउने, विशेष गरेर मङ्सिरसम्म राहु दशौं भावको स्थितिले गर्दा करियरमा ठुलो छलाङ मार्न सहयोग गर्ने, आफूभन्दा चाहिँ अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने, आफन्तबाट सहयोग, गुमेको धन प्राप्ति हुन सक्नेछ, तर खराब वा कुसङ्गत नगर्ने। तपाईँहरूले सकारात्मक सोच राखेर अगाडि बढ्दा ग्रहदान र सात्विक कार्य गरेमा सफलता मिल्नेछ। यदि तपाईँले धैर्य, संयम र उपाय अपनाउनु भयो भने विक्रम सम्वत 2083 सालमा तपाईँको जीवनले चाहिँ महत्त्वपूर्ण मोड लिनेछ। हजुरहरू सबैलाई राम्रो होस्। भिडियोलाई सेयर गरिदिन भने नभुल्नुहोला। तपाईहरूलाई यो राशिफल कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरेर सब्सक्राइब पनि गरिराख्नुहोला। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। हवस्।